वाइडबढीको सम्बन्धमा हामीले आज एउटा उपसमिति बनाएका छौँ। विभिन्न प्रतिवेदनहरू आएको छ। हाम्रो सार्वजनिक खरिद अनुगमनबाट एउटा प्रतिवेदन मगाएका थियौँ, त्यो पनि आएको छ। अन्यत्र जो हाम्रो यहाँ धेरै अध्ययनहरू भइसकेपछि धेरै महालेखाको पनि कागजहरू छन्, ती सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ। उपसमितिको संयोजक हुनुहुन्छ राजेन्द्र केसी, मान्य राजेन्द्र केसी, सदस्य हुनुहुन्छ मान्य प्रेम आले, मान्य धर्मशिला चापागाई, मान्य मिना सुब्बा, मान्य चन्दा चौधरी, मान्य प्रदीप यादव, मान्य कृष्णलाल महर्जन सदस्य हुनुहुन्छ। र यो उहाँहरूलाई 15 दिनभित्रमा यथार्थ विवरण तयार गरी यो समितिमा बुझाउनलाई उहाँहरूलाई 15 दिनको समय दिइएको छ। सार्वजनिक खरिद ऐनको प्रतिवेदनलाई पनि आधार बनाएर महालेखाको मेन महालेखाको बिर्जुलाई आधार बनाएर सबै अहिलेसम्मका हामीहरूले मन्त्री, सचिव र कार्यकारी नेपाल वायु सेवा निगमका कार्यकारी निर्देशकलाई बोलाएर पनि छलफल गराइसकेपछि अब यसबारेमा धेरै डकुमेन्टहरू यहाँ तयार भइसकेको छ। त्यसलाई अन्तिम रूप दिनको लागि यो उपसमिति बनाइएको हो र यो उपसमितिको प्रतिवेदनपछि हामी चाहिँ यसलाई निष्कर्षमा पुग्नेछौँ।